सञ्चालकज्यू, आजको यस सभाका सभाध्यक्षज्यू, आजको यस 21औं मुलबासी दिवसका प्रमुख अतिथि केन्द्रीय सभाका सहसचिव सानबहादुर मेचेज्यू, त्यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि केन्द्रीय सभाका प्रवक्ता रिन्छेन तामाङज्यू, त्यसै गरी अर्को विशिष्ट अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रचार प्रसार सचिव श्याम लिम्बूज्यू, त्यसै गरी विशेष अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य शिवजित गुरुङज्यू लगायत केन्द्रीय अतिथिज्यूहरू, लुम्बिनी प्रान्तीय सभाका अतिथिज्यूहरू, त्यसै गरी लुम्बिनी प्रान्तीय सभा अन्तर्गतबाट पाल्नुहुने सम्पूर्ण जिल्ला सभाका अतिथिज्यूहरू, नगर सभाका पदाधिकारीज्यूहरू र पत्रकार मित्रहरू र आजको हाम्रो यस 21औं मुलबासी दिवसलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको लागि महत्त्वपूर्ण समयको बावजुद पनि लामो रोपेर मूली उब्जाउने समयलाई बाँकी राख्दै हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि उपस्थित हुनुहुने तपाईँ तमाम अहिङ्गो मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र लुम्बिनी प्रान्तीय सभाको तर्फबाट मङ्गोल मायाले भरिएको क्रान्तिकारीको वैचारिक स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज हामी पक्कै पनि ऐतिहासिक क्षण, आजको ऐतिहासिक पर्व मुलबासी दिवसमा हामी सरिक भएका छौँ। आज एकदमै समयको पाबन्दी छ, तर पनि म यस पाबन्दीलाई मध्यनजर गर्दै केही शब्द जोड्न चाहे। विशेष गरी आज हामी यो ठाउँमा मुलबासी दिवस मान्नको लागि हामी सबै सरिक भएका छौँ। वास्तवमा यो मुलबासी दिवस तपाईँ हाम्रो लागि एक महत्त्वपूर्ण चाड पनि हो, यो ऐतिहासिक दिन पनि हो। यस मुलबासी दिवसलाई सम्झिने क्रममा वास्तवमा यो मुलबासी दिवसको लागि आवाज उठाउने व्यक्तिलाई सम्झनै पर्छ जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि ग्वाटेमाला भन्ने देशको एकजना साधारण महिलाले यो मुलबासीको विषयमा हरेक कुराहरू लेख्दै उठाउँदै आइसकेपछि उहाँले 1992मा जब नोबेल शान्ति पुरस्कार उहाँले प्रदान गरिसकेपछि 1993मा अस्ट्रेलियामा भएको संयुक्त राष्ट्रसङ्घको महाधिवेशनमा उहाँले आफ्नो मन्तव्यलाई जोड्ने क्रममा अब विश्वमा मुलबासी दिवस मनाउनु पर्छ भन्ने कुरा उहाँले बोलिसकेपछि त्यो कुरालाई संयुक्त राष्ट्रसङ्घले पनि मनन गरेर 1994बाट विश्वमा मुलबासी दिवस मनाउँदै आएको आज 31औं वर्ष भइसकेको छ। तर पनि हामीले आजसम्म 31औं वर्ष मुलबासी दिवस मनाउँदाखेरि आज हामी अन्तिम चरणमा आएर हामी लगभग लगभग पर्सेन्ट भेटको हिसाबमा भन्यो भने हामी लगभग 8-10 वर्ष मात्रै भएको छ मुलबासी दिवस मनाउन। तर योभन्दा अगाडि हामीले किन यो मुलबासी दिवस हामीले मनाउन पाएनौँ, यो मुलबासी दिवस हामीले किन सुन्न पाएनौँ भन्ने कुरा एकदमै गम्भीरको कुरा छ। त्यसैले गर्दाखेरि यो देशमा यदि मुलबासी दिवस मनाउनको लागि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको यो धरतीमा जन्म नभइदिएको भए सायद आज मात्रै नभएर पछि प्रान्तकालसम्म पनि तपाईँ हामीले यो मुलबासी दिवस भन्ने सायद हामीले सुन्न पनि पाउँथेनौँ होला। त्यसैले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका मङ्गोल नेसनल अर्गनाइजेसन भक्तपुर जेलमा स्थापना गर्नुभयो। त्यो दिनदेखि मात्रै नेपालमा मुलबासी दिवसको कुरा आएको हो। त्यसैले गर्दा हामीले यो मनाउँदै गरेको मुलबासी दिवस आज तपाईँहरूले यो कतै पनि नसोच्नु कि यो मुलबासी दिवस भनेको नेपालको शासक गएर कुनै आर्यन बाहुन छेत्रीले ल्याइदिएर तपाईँ हामीले मानेको होइन। त्यसैले गर्दा यो मुलबासी दिवस भनेको हामीले यहाँसम्म आएर हामीले मान्न पाउनु, यो मुलबासी दिवसमा हामी रमाउनु पाउनु भनेको यहाँको मेन देखाउनु भनेको हाम्रा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू नै हुनुहुन्छ। त्यसैले गर्दाखेरि यो कुरालाई चाहिँ तपाईँहरूले चाहिँ कतै पनि नडगमगाइकन यो कुरालाई चाहिँ तपाईँहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले भन्दा अरूले यो मूलबासीको आवाज उठाउन सक्दैन भन्ने कुरा पनि यहाँमा म जागजाग गर्न चाहन्छु। र तपाईँलाई मैले आजको हामीले यो बेकहको ओम दर्शन पार्टी प्यालेसमा हामीले मुलबासी दिवसको यो मुलबासी दिवस समारोहमा हामी रम्दै गर्दा तपाईँहरूलाई लाग्न सक्छ मुलबासी दिवस एकातिर, उतातिर चाहिँ आदिवासी जनजाति दिवस, यस्तै गरी नेपालमा धेरै गरीका मुलबासी दिवसहरू, आदिवासी दिवसहरू मनाइराखेका छन्। त्यो मनाउने पनि अरू नभएर तपाईँ हाम्रा अनुहारको मान्छेले मनाइराखेको छ। त्यसैले गर्दाखेरि आदिवासी दिवस भनेको आफ्नै छोरा नातिको घाँटीमा चाहिँ घाँटी अठ्याउने जस्तै हो। त्यसैले गर्दाखेरि आदिवासी दिवस भनेको हामीले मनाउनु हुँदैन, किनभने हामी यो देशको मूलवासी हो। त्यसैले गर्दाखेरि हामीले मूलवासी दिवस मनाउनु पर्छ। तपाईँहरूलाई लाग्न सक्छ आजसम्म नेपालमा हामीले यो मूलवासी दिवस मनाउँदै गर्दाखेरि बाहुन छेत्रीले चाहिँ किन मूलवासी दिवस मनाउँदैन भन्ने कुरा तपाईँहरूलाई चाहिँ मनमा सक्छ कि लाग्न सक्छ। यो कुरामा तपाईँहरू चाहिँ जहिले पनि क्लियर हुनुहोस् कि नेपालमा बाहुन छेत्रीले मूलवासी दिवस मनाउन पाउँदैन, किनभने उसको यो देश होइन। यदि नेपालमा भएको बाहुन छेत्रीहरूले मूलवासी दिवस मनाउन चाहन्छ भने ऊ आफ्नो ककसियामै जानुपर्छ या आफ्नो युरोपियन कन्ट्रीमै जानुपर्छ। तपाईँ हाम्रो सन्तानहरू, तपाईँको छोराछोरी, तपाईँको दिदीबहिनी या तपाईँको आफन्तीहरू युरोप अमेरिकातिर होला, उहाँहरूलाई पनि यो कुरा चाहिँ एकदमै भनिदिनुहोस् र उहाँहरूलाई पनि सायद थाहा हुन सक्छ। उहाँहरू त्यो देशमा जतिसुकै वर्ष, जतिसुकै जति दशक उहाँहरूले चाहिँ त्यहाँ जति पुस्ता बिताए पनि उहाँहरूले त्यहाँ मूलवासी दिवस मान्न पाउनुहुन्न। उहाँहरूले मूलवासी दिवस मान्न इच्छा छ भने उहाँहरू चाहिँ आफ्नो जन्मभूमि आफ्नो नेपालमै आउनुपर्छ र आफ्नो पुर्खाको उत्पत्ति भएको ठाउँमा गएर मूलवासी दिवस मनाउनुपर्छ। नत्र भने नेपालमा चाहिँ आर्यनहरूले मूलवासी दिवस मान्ने र विदेशमा चाहिँ नेपाली गएर मूलवासी दिवस चाहिँ मान्न पाइँदैन भन्ने कुरा चाहिँ म यहाँहरूमा जगजाहेर गर्न चाहन्छु। र त्यसै गरी म यहाँहरूमा के भन्न चाहन्छु भने जुन पछिल्लो समयमा थमन बुढा लगायतका यी साथीहरूले पनि आज मूलवासी दिवस मनाउँदैछ, उनीहरूले चाहिँ जय मङ्गोल भन्नुको साथै आजभोलि जय मूलवासी भन्छ। त्यो कुरामा चाहिँ पनि तपाईँहरू चाहिँ क्लियर हुनुहोला, किनभने मूलवासी उनीहरूले चाहिँ मूलवासी भन्छ, तर मूलवासी भनेर मात्रै हुँदैन, उनीहरूको अस्तित्व के त, के को मूलवासी हो, त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ डिक्लेयर गर्नुहोला भन्ने कुरा पनि यो कुरामा चाहिँ तपाईँहरू चाहिँ नझुक्किनु होला भन्दै समयको पाबन्दी छ, त्यसैले म तपाईँहरूसँग धेरै नबोलिकन फेरि बाँकी कुराहरू तपाईँहरूमा फेरि बोलेर भलाकुसारी गर्ने बाचा गर्दै म तपाईँहरूमा बिदा हुन चाहन्छु।